नमस्कार सबैजनालाई। यो भिडियो चाहिँ स्किप नगर्नु होला, यो भिडियो एकदम महत्त्वपूर्ण छ। तपाईहरुलाई मन परेमा सेयर पनि गरिदिनु होला। खासमा मैले यो भिडियो चाहिँ लमजुङको गाडी भाडाको विषयमा लिएर आएको छु। अस्ति भर्खर प्रशासन कार्यालयले गाडी भाडा छुट्याएको थियो। जस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ भाडा दर, जस्तै यहाँ देख्न सक्नुहुन्छ बेसरबाट डुम्रेसम्मको भाडा 185 छ, तर गाडीवालाले प्रति व्यक्ति 300 लिने गर्दो रहेछ, आज थाहा पाएँ। त्यो भनेको तपाईँको 50% भन्दा पनि ज्यादा हो त्यो भाडा चाहिँ, हैन। र अर्को कुरा, त्यो टाढाको कुरा छोडौँ, जस्तै हाम्रो यहीँ बेसर नगरपालिका भित्रै बेसरबाट चिप्लिटे आउँदा पनि प्रशासनले तोकेको भाडा 40 रुपियाँ छ भने गाडीवालाले 50 रुपियाँ उठाउने गर्छ। र यो विषयमा हामीले गाडीवालासँग कुरा गर्यो भने गाडीवाला उल्टै हामीसँग आक्रोशित हुने देखिएको, भाडा दरको फोटो देखाउँदा पनि मान्दैनन्। यो चाहिँ निकै गम्भीर विषय हो, यसको बारेमा कसले ध्यान दिने? सम्बन्धित निकायको ध्यान जाओस्। हरेक गाडीमा तोकिएको भाडाको लिस्ट अनिवार्य रूपमा टाँसिएको हुन पर्यो। यो विषयमा कडा छानबिन होस्। हामीले तोकिएको भाडा मात्रै तिर्न परोस्, त्योभन्दा बढी तिर्न नपरोस्। यो विषयमा अर्कोचोटि गुनासो गर्न नपरोस्। सम्बन्धित निकायको ध्यान जाओस्। हस् त, नमस्कार।